कानुनमा त बधाई नै दिइहाल्छ।
बधाई नै हो।
हामी प्रस्तावक सदस्य प्रमाण।
ए त्यहाँ पनि हो। हस्, भनेको पार्लियामेन्टमा फेरि बोल्नुपर्ने हो मैले।
हजुर, किन यो चाहिँ प्रस्ताव गरेको भन्नु परेन।
हस्, ल धन्यवाद है।
पोजिसन हो र सदनलाई एउटा मर्यादित सञ्चालन गर्नको लागि असाध्यै महत्त्वपूर्ण हुने र यसको लागि अरू पार्टीको पनि विश्वास हुनुपर्छ र त्यसको लागि पार्टीहरूसँग हामीले संवादहरू सुरु गरेका छौँ।
उपसभामुखको लागि कुन पार्टीलाई अगाडि सार्ने भइरहेको छ तयारी?
उपसभामुखको बारेमा अहिले हामीले छलफल गरेका छैनौँ। यो सभामुखको निर्वाचन पश्चात मात्रै यो विषयहरूले प्रवेश लिन्छ। अहिले सभामुखमै केन्द्रित छौँ।
एउटा अर्को प्रश्न मैले गरिहालेँ, संविधान संशोधनको लागि सरकारले जुन समिति बनाएको थियो प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको नेतृत्वमा, त्यो विषयमा चाहिँ अन्य दलहरूसँग छलफल भएको छ कि छैन? र
यो संविधान संशोधन गर्नुपर्छ भन्ने चाहिँ यस अगाडिको नेपाली कङ्ग्रेस र नेकपा एमाले को गठबन्धन सरकारले नै त्यो एजेन्डा सुरु गरेको थियो। पछि भलै सरकार अपदस्थ भयो, आन्दोलनहरू भयो, यहाँ आइपुग्यौँ। त्यो मैले किन राख्न खोजेको भने संविधान परिमार्जन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ भन्ने त सबैलाई लागेकै रहेछ। त्यो कारणले गर्दाखेरि त्यो संविधान संशोधनको लागि चाहिँ टकिङ पोइन्ट्सहरू, यो छलफलका विषयवस्तुहरू के के हुन सक्छन् भन्ने कुरा चाहिँ प्रस्ताव गर्नको लागि नै त्यो एउटा चाहिँ सानो समिति बनेको छ। यो संविधान संशोधन समिति होइन, संविधान संशोधन सिफारिस समिति पनि होइन। यो संविधान संशोधनको लागि छलफलका विषयवस्तुहरू प्रस्ताव गर्ने समिति हो र यो विषयमा चाहिँ सरकारको तर्फबाट कामहरू अगाडि बढ्छ र दलहरूसँगको छलफल पनि त्यस पछाडि सँगसँगै अगाडि बढ्छ।
हस्, धन्यवाद।
हजुर, हस्।
कानुनमा त बधाई नै दिइहाल्छ।
बधाई नै हो।
बधाई छ।
नामै नगरी बधाई दिनु यस्तो छ कि यस्तो छ?
उहाँसँग पेश सोधेको थिएँ, के उहाँलाई त्यो मान्छेको पछि
यो चाहिँ बिचको कुरा बिचको।
त्यो हो। त्यसमा के हुन्छ भनेर सोधेको थिएँ उहाँलाई, उहाँ आफूलाई अप्ठ्यारो नपर्ने गरी।
मलाई पनि सोध्छु के? ए मैले लिनु पर्यो, जिम्मा मैले लिनु पऱ्यो।
सभामा पनि प्रस्तावकले नै पेस गर्नु।
ए त्यहाँ पनि हो। हस्, भनेको पार्लियामेन्टमा फेरि बोल्नुपर्ने हो मैले।
हजुर, किन यो चाहिँ प्रस्ताव गरेको भन्नु परेन।
हस्, ल, धन्यवाद है।
अब भोट माग्न थाल्नु पर्यो होइन?
दर्ता
हामी प्रस्तावक सदस्यलाई प्रमाण त्यही हो।
प्रमाण।
हजुरको कानुनमा त बधाई नै दिइहाल्छ।
बधाई नै हो।
हामी प्रस्तावक सदस्यलाई प्रमाण त्यही हो।
प्रमाण।
अब भोट माग्न थाल्नु पर्यो होइन? सभामा पनि प्रस्तावकलाई नै पेश गर्नु।
त्यहाँ पनि भन्नु।
ए, त्यहाँ पनि हो। हस्, भनेको पार्लियामेन्टमा फेरि बोल्नुपर्ने हो मैले।
पऱ्यो नि, पऱ्यो नि। हजुर, किन यो चाहिँ प्रस्ताव गरेको भन्नु त परेन।
हस्, ल, धन्यवाद है।
पोजिसन हो र सदनलाई एउटा मर्यादित सञ्चालन गर्नको लागि असाध्यै महत्त्वपूर्ण हुने र यसको लागि अरू पार्टीको पनि विश्वास हुनुपर्छ र त्यसको लागि पार्टीहरूसँग हामीले संवादहरू सुरु गरेका छौँ।
उपसभामुखको लागि कुन पार्टीलाई अगाडि सार्ने भइरहेको छ तयारी?
उपसभामुखको बारेमा अहिले हामीले छलफल गरेका छैनौँ। यो सभामुखको निर्वाचन पश्चात मात्रै यो विषयहरूले प्रवेश लिन्छ। अहिले सभामुखमै केन्द्रित छौँ।
एउटा अर्को प्रश्न मैले गरिहालेँ, संविधान संशोधनको लागि सरकारले जुन समिति बनाएको थियो प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको नेतृत्वमा, त्यो विषयमा चाहिँ अन्य दलहरूसँग छलफल भएको छ कि छैन? र
यो संविधान संशोधन गर्नुपर्छ भन्ने चाहिँ यस अगाडिको नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले नै त्यो एजेन्डा सुरु गरेको थियो। पछि भलै सरकार अपदस्थ भयो, आन्दोलनहरू भयो, यहाँ आइपुग्यौँ। त्यो मैले किन राख्न खोजेको भने संविधान परिमार्जन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ भन्ने त सबैलाई लागेकै रहेछ। त्यो कारणले गर्दाखेरि त्यो संविधान संशोधनको लागि चाहिँ टकिङ पोइन्ट्सहरू, यो छलफलका विषयवस्तुहरू के के हुन सक्छन् भन्ने कुरा चाहिँ प्रस्ताव गर्नको लागि नै त्यो एउटा चाहिँ सानो समिति बनेको छ। यो संविधान संशोधन समिति होइन, संविधान संशोधन सिफारिस समिति पनि होइन। यो संविधान संशोधनको लागि छलफलका विषयवस्तुहरू प्रस्ताव गर्ने समिति हो र यो विषयमा चाहिँ सरकारको तर्फबाट कामहरू अगाडि बढ्छ र दलहरूसँगको छलफल पनि त्यस पछाडि सँगसँगै अगाडि बढ्छ।
हस् हस्, धन्यवाद।
हजुर, हस्।
जाउँ।